मंगलबार बेलुका काठमाडौँको बिग मुभिजमा आयोजना भएको चलचित्र जात्रै जात्राको विशेष सोमा पुगेका नायक पल शाहको विशेष उपस्थिति र पल शाह र निर्देशक प्रदीप भट्टराईको खास खुस आखिर के हो त रहस्य, आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नायिका वर्षा राउत र नायक विपिन कार्कीको यो रमाइलो पल र विपिन कार्कीले किन भने 12 मिनेट पुग्यो। आजको हिट नेपालमा हामी रमाइलो कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्र जात्राको विशेष सो काठमाडौँको बिग मुभिजमा मंगलबार बेलुका आयोजना भएको थियो, जसमा नायिका वर्षा राउतले आफूले लगाएको ड्रेसको बारेमा के भनेकी थिइन्, तपाईँलाई हामीले त्यसको फुटेज प्रस्तुत गरिसकेका छौँ। तर आज हामी तपाईँलाई जात्रै जात्राको विशेष सोमा देखिएका केही रोचक दृश्यहरूको बारेमा जानकारी गराउँदैछौँ। जुन रोचक दृश्य तपाईँले पुरा हेर्नुभयो, पुरा सुन्नुभयो भने तपाईँले पक्कै पनि महसुस गर्नुहुनेछ साँच्चीकै गजब भएछ। सबैभन्दा पहिले तपाईँलाई हामी जानकारी गराउँछौँ, नायक पल शाह र नायिका वर्षा शिवाकोटीको आँखाबाट आँसु निकाल्न सफल भइन् नायिका वर्षा राउत। वर्षा राउतको सिनेमा जात्रा जात्रा र वर्षा राउतलाई हेरेपछि वर्षा शिवाकोटी र पल शाह रोएका थिए। आउनुहोस्, उनीहरूले यो विषयमा के भनेका छन्, सबैभन्दा पहिला यो कुरा सुनौँ।
टेन्सन छ, के होला के होला के होला के होला के होला हुँदा हुँदै सकिन्छ फिल्म, त्यही राम्रो छ।
कलाकारको पर्फर्मेन्स कस्तो लाग्यो यहाँलाई?
एकदमै, मैले अघि पनि भने, एकदमै सबैको टु the point छ, कसैको धेरै पनि छैन, थोरै पनि छैन, एकदमै टु the point अनि एकदम जस्टिफेबल छ।
पलजीलाई कस्तो लाग्यो कलाकारको काम पर्सनल?
अब सबै सिनियर हुनुहुन्छ हामीभन्दा होइन, सो होइन, ऊ त मेरो फ्रेन्ड भइहाल्यो।
सिनियर वर्षाजी सँगै हुन्छ।
सो खोट लाउने ठाउँ छैन, एकदमै राम्रो छ।
पर्सनली वर्षाजीको पर्फर्मेन्सको कुरा गर्नु।
वर्षाको त अब यसले अब पहिला जात्रा वानमा पनि एकदमै राम्रो थियो होइन, एकदमै टची थियो उसको कामहरू। यसपालि पनि हुन्छ नि रुवाइदियो, त्यही हो।
मैले रोएँ, पुचले रोएन।
तिमीले रुवायो, तिम्रो छोराले रुवायो
त्यो पार्ट एकदमै टची थियो, मेरो आँखाबाट आँसु नै आयो कि त्यो प्यारेन्ट्स डेवाला पार्ट एकदमै टची थियो।
ओके, तपाईँहरूलाई चाहिँ पर्सनली वीर विक्रम राम्रो लाग्यो कि जात्रै जात्रा?
होइन। आफ्नो स्टाइलमा अब Birbikrama त्यो जोनरा पनि अलिकति फरक हो।
They are two different story होइन,
सो वीरविक्रम 2 आफ्नो लागि राम्रो ठाउँ छ, जात्रा आफ्नो ठाउँमा राम्रो छ।
आफ्नो तरिकाले राम्रो छ। या
यहाँहरू तिनैजनालाई सँगै सिनेमामा देखिएला?
त्यो त अब डिरेक्टर प्रड्युसरलाई सोध्नुपर्छ।
यहाँहरूको चाहिँ चाहना छ कि छैन देखिने सँगै?
ओके,
छ पक्कै पनि।
चाहना छ।
चाहना भइहाल्छ, राम्रो कलाकारहरूसँग काम गर्न त अभियसली मन लाग्छ।
ओके, दर्शकलाई के भन्नुहुन्छ लास्टमा?
दर्शकलाई सबभन्दा पहिला त प्रदीप भट्टराई दाईलाई बधाई छ र thank you so much पनि हामीलाई मलाई यहाँसम्म बोलाइदिनु भयो होइन। आज स्पेसली स्क्रिनिङ हुँदैछ, पल्सी आइदिनुहोस् भन्नुभयो, यसको लागि त्यो इन्भिटेसनको लागि thank you so much. र त्यसपछि एकदम राम्रो भइरहेछ, राम्रो स्टोरी थियो, राम्रो स्क्रिन प्ले थियो। सो सम्पूर्ण टिमलाई, वर्षालाई, फरेन दाई, सम्पूर्ण झा सरलाई, सम्पूर्ण टिमलाई हार्दिक बधाई छ। त्यही हो,
Thank you.
वर्षा,
हजुर, एकदमै रमाइलो लाग्यो। Thank you.
वर्षा लास्टमा के भन्नुहुन्छ तपाईँको तर्फबाट जात्रै जात्रा टिमको लागि?
हजुर, त्यो जात्रै जात्रा टिमले जुन इन्भिटेसन दिएर बोलाउनु भयो हेर्नको लागि होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद। स्पेसली मलाई वर्षाले पनि टेक्स्ट गराएको थियो होइन, प्रदीप दाईले पनि टेक्स्ट गर्नुभएको थियो। अनि अब यति राम्रो मुभी डेलिभर गर्नुभएको छ हामी दर्शकहरूको लागि, एज एन दर्शक हेर्दाखेरि एकदमै इन्जोय गऱ्यौँ हामीले। सो यस्तो मुभीहरू अझै धेरै हेर्न पाऊँ उहाँहरूबाट पनि, त्यही नै भन्न चाहन्छु।
सो यहाँहरू अर्को सिनेमामा सँगै देखिँदै हुन्छ, तयारी के हुँदैछ त्यसको?
तयारी हुँदैछ।
हुँदैछ।
पक्कै पनि दर्शकबिन, चलचित्र जात्रा जात्रा हेरेपछि नायक पल शाह र नायिका वर्षा शिवाकोटी रोएका थिए। वर्षा शिवाकोटीले अभिनय गरेको चलचित्र वीर विक्रम 2 जुन बक्स अफिसमा असफल भएको थियो भने वर्षा राउतले अभिनय गरेको चलचित्र जात्रा जात्रा बक्स अफिसमा हिट भएको थियो। र जात्रै जात्रा हेर्नको लागि वीर विक्रम 2 का मुख्य नायक नायिका पुगेका थिए भने केही समय अगाडि नायिका वर्षा राउतले चलचित्र वीर विक्रम 2 हेरेकी थिइन्। तपाईँलाई हामीले यसको जानकारी गराइसकेका छौँ दर्शकबिन। आदरणीय दर्शकबिन, अब आउनुहोस् एकैछिन तपाईँलाई हामी नायिका वर्षा राउत र नायक विपिन कार्कीतर्फ लैजाँदैछौँ, जहाँ नायक विपिन कार्की र नायिका वर्षा राउत खानेकुरामै रमाइरहेका छन्, रमाइलो मुडमा छन्, खानेकुरामै उनीहरू मस्ती गरिरहेका छन्। र त्यो बिचमा क्यामेरा आइसकेपछि विपिन कार्कीले के भने, आखिर के भन्दैछन् उनले 12 मिनेट पुग्यो भनेर। आउनुहोस् एकछिन विपिन कार्कीको यो बाइट हेर्नुहोस्।
12 मिनट पुग्यो केटा, 12 मिनट पुग्यो केटा, 12 मिनट पुग्यो केटा, 12 मिनट पुग्यो केटा।
12 मिनट भयो अरे।
पुग्यो होला नि अब त। वर्षा आइसक्यो, वर्षा शिवाकोटीसँग भेट भइसक्यो, अब त 12 होइन 15।
15।
पक्कै पनि दर्शकबिन, तपाईँले विपिन कार्कीले भनेको कुरा बुझ्नुभयो होला। विपिन कार्कीले युट्युबरहरूलाई गजबको चुनौती पनि दिएका थिए, गजबको च्यालेन्ज पनि दिएका थिए। अब एकैछिन तपाईँलाई हामी नायक पल शाह र चलचित्र जात्रै जात्राका निर्देशक प्रदीप भट्टराईको यो खासखुस कुराकानीको बारेमा यहाँ जानकारी गराउँदैछौँ। आदरणीय दर्शकबिन, तपाईँलाई थाहा नै छ, नायक पल शाह र निर्देशक प्रदीप भट्टराईले चलचित्र शत्रु गतेमा एकसाथ काम गरेका थिए र शत्रु गतेमा एकसाथ काम गरेपछि पल र प्रदीप भट्टराईले नयाँ सिनेमामा काम गर्ने त्यस्तो कुनै चर्चा भएको छैन। तर चलचित्र जात्रै जात्रा हेर्न पुगेका नायक पल शाह निर्देशक प्रदीप भट्टराईको बीच केही समय खासखुस चलेको थियो। प्रदीप भट्टराई र पल शाहले लामै समय गफ गरे र प्रदीप भट्टराई र पल शाहको यो गफलाई अर्थपूर्ण रूपमा हेरियो र उनीहरूले के नयाँ सिनेमामा काम गर्दैछन् भन्ने चर्चा पनि चल्यो। एकातिर नायक अनमोल केसीलाई लिएर नयाँ सिनेमा बनाउनको लागि तयार गरिरहेका प्रदीप भट्टराईले पल शाहसँग यो अर्थपूर्ण मिटिङ गरेपछि धेरैले चर्चा गरे के पल प्रदीपको नयाँ सिनेमामा काम गर्दैछन्। र प्रदीप भट्टराई भन्छन्, एक वर्षपछि पल शाहसँग भेट भएको कारणले गर्दा आफू र पल शाहबीच यति लामो कुराकानी भएको हो, त्यसको अरू कुनै कारण छैन भनेर उनले जवाफ पनि दिएका छन्। दर्शकबिन, आदरणीय दर्शकबिन, चलचित्र जात्रा जात्रा हेर्न पुगेका नायिका रेखा थापा र नायिका नम्रता श्रेष्ठले भने कुनै पनि प्रतिक्रिया जनाएनन्। उनीहरूले सिनेमाको बारेमा कुनै पनि प्रतिक्रिया नदिकन हिँडेका थिए। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। चलचित्र जात्रा जात्राको विशेषमा पुगेका नायक पल शाह र नायिका वर्षा शिवाकोटी विशेष हाइलाइटको रूपमा रहेका थिए भने अन्य कलाकारहरूले पनि सिनेमाको बारेमा निकै राम्रो प्रतिक्रिया दिएका छन्। र बक्स अफिसमा 8 करोडभन्दा बढी कमाइसकेको जात्रै जात्रा जुन 51 दिन मनाउने रफ्तारमा पनि रहेको छ। पक्कै पनि जात्राले 51 दिन मनाउनेछ र त्यसको फुटेज पनि तपाईँलाई हामी प्रस्तुत गर्नेछौँ। त्यसको बारेमा पनि एक्सक्लुसिभ जानकारी तपाईँलाई हामी प्रस्तुत गर्नेछौँ। पल शाह र वर्षा शिवाकोटी वर्षा राउतको सिनेमा हेरेर रोएका छन्। अर्कोतिर पल शाह र प्रदीप भट्टराई बीचको खासखुसको अर्थ के र विपिन कार्कीले किन भने 12 मिनट पुग्यो, यो बारेमा तपाईँलाई हामी जानकारी गरायौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको यो रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिर्छन्।
अनि लक्किली आज त्यो टाइम पाएँ। एन्ड र म डाइरेक्टर साहबको लागि कुरिरहेको थिएँ, म अस्ट्रेलिया जानुभएको थियो, कहिले अस्ट्रेलियाबाट फर्किन्छ अनि म हेर्छु भनेर। पैसा टिकट काटेर हेर्छु भनेर मैले सोचेको थिएन, किनकि I wanted something special like this. And believe it or not, एउटा खुसी के लाग्यो भने जात्रा जात्राको बारेमा भन्नको लागि मैले यो 33rd डेमा भन्न पाएँ। I'm very happy. जहिले पनि मैले फिल्महरू मन पराएको छु, त्यो फिल्महरू चलेको थिइनँ। सो लकिली आज फर्स्ट टाइम हेरेँ, second time I'm sure 51 days पुगेपछि again I will be invited र म फेरि हेर्छु। हाम्रो मनभित्र नेपाली चलचित्र। Love you all, thank you.
Thank you so much.